नमस्कार, गुड मर्निङ, शुभ बिहानी। उज्यालो भइसक्यो। 3 बजिसकेपछि उठ्नु पर्छ, बिस्तारा छोड्नु पर्छ र एउटा बाँधिएको गाई गोरु पशुपन्छी पनि उठेर फनफन्ती व्यायाम सुरु गर्छ। र हामी चाहिँ मानव हो, बिहान उठ्न जरुरी छ। बिहान उठेर व्यायाम, ध्यान र उठेको 2 घन्टा भित्र अर्थात् 4:45 बजे कुनै नास्ता, हल्का नास्ता गर्नु अत्यन्तै आवश्यक छ। किनभनेदेखि त्यो अवस्थामा हामीहरू पनि विभिन्न खानपिनकै कारणले गर्दाखेरि हामीहरूका कुनै कुनै अङ्ग, महत्त्वपूर्ण अङ्गहरू मैले भन्दै आइरहेको छु। आँखा, कान, किडनी, तिल्ली, लिभर, प्यान्क्रियास जस्ता महत्त्वपूर्ण चिजहरू क्रमशः ड्यामेज भइरहेका हुन्छन्। यस मानेमा कि रोगकै कारणले गर्दाखेरि तिनलाई बचाउ गर्नको लागि व्यायाम, ध्यान र आराधना गर्न जरुरी छ। र सबैभन्दा महत्त्वपूर्ण मानवको लागि जति छन् रोगहरू हाम्रो शरीरमा, त्यसलाई निमिठ्यान नै 1 देखि 1.5 वर्षभित्र गर्न सकिन्छ। र सामान्य व्यायाम र सामान्य ध्यान केवल 15 मिनट बिहान, 15 मिनट बेलुकी ध्यान गऱ्यौँ भने हामीहरूका रोगहरू, भएका रोगहरू निर्मूल र नयाँ रोगहरू उत्पत्ति नै हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरू बिहान उठ्नै पर्छ, 3 बजिसकेपछि बिस्तारा छोड्नै पर्छ र साथमा रहेको मोबाइल पनि छोड्नै पर्छ। मोबाइललाई एकान्त राखेर बिहान नुहाएर चोखी नीति गरेर पलेटी कसेर ध्यान गर्नुहोस्। योभन्दा ठुलो जप संसारमा हुनै सक्दैन। यति अमूल्य छ यो। तपाईँहरू 1-1.5 घन्टा कोही एउटा व्यक्ति त जिम रनिङ त गर्दैन, तर एउटा व्यक्तिले कोही साइकल कुदाइरहेको हुन्छ बिहान, कसैले योगमा गएर योगा गरिरहेको हुन्छ, कसैले जिमखानामा गएर मसल बनाइरहेको हुन्छ। जस्तै जिमखानामा गएर 1-1.5 घन्टा त्यहाँ बित्छ, बिताउनुहुन्छ, त्यहाँ पसिनाहरू आउँछन्। पसिनाहरू आइसकेपछि केही हल्का शरीर चाहिँ हल्का भएको महसुस हुन्छ नि, त्योभन्दा त्रिबल फाइदा केवल बिहान 15 मिनट, बेलुकी 15 मिनट ध्यान गर्नुभयो भनेपछि त्योभन्दा त्रिबल फाइदा हुन्छ। कुनै रोगै लाग्दैन, भएका रोगहरू निमिठ्यानै हुन्छ। यस्तो ध्यान गर्ने कि नगर्ने त्यो त तपाईँको हातको कुरो, इच्छाको कुरो, कुनै जबरजस्ती छैन। यही गर्नै पर्छ भन्ने केही छैन, तपाईँको इच्छाको कुरो। गर्नुहोस् या नगर्नुहोस्, यदि तपाईँ स्वस्थ, आजीवन स्वस्थ रहने सोच विचार छ भनेपछि यो ध्यान र व्यायाम गर्न जरुरी छ। त्यसैले गर्दाखेरि र जस्तै कुनै चिज आज खायो, भोलि पनि त्यही खायो, पर्सि पनि त्यही खायो भनेपछि असर गर्छ शरीरलाई। एउटा यस्तो चिज छ, त्यो चिज के हो भन्नुहुन्छ भने तीनवटा चिज छन्, तीनवटा जडीबुटीबाट बनाएको एउटा त्रिफला चूर्ण भनिन्छ। त्रिफला भने त्रिदोष, यसले वात पित्त कफ तिनटैलाई बढ्न दिँदैन, एउटा लेभलमा राखिदिन्छ। यो रेगुलर दैनिक बिहान बेलुकी त होइन, बिहान खाली पेट खाएको एक घन्टा, यो खाएको एक घन्टासम्म एक चम्मच खाने हो, यो खाएको एक घन्टासम्म कुनै चिज वस्तुहरू नखाने हो भनेदेखि एक घन्टासम्म अन्य कुनै खाद्य पदार्थ पानी कुनै चिज पनि नखाने हो भनेपछि आजीवन यसले पनि स्वस्थ गर्छ। यति शक्तिशाली छ यो, कुनै असर गर्दैन, फाइदै गर्छ क्या शरीरको। रेगुलर 12 वर्षसम्म खाँदा पनि कुनै असर गर्दैन र शरीरलाई फाइदा गर्छ। यति अमूल्य छ। र मैले देखिरहेको छु कतिपय ठाउँमा मान्छे अब यही खानपिनकै कारणले हो, आफै अब जस्तै कि चोटपटक लागेपछि मान्छे सुन्निन्छ, फुल्लिन्छ र मान्छे मोटाउँछ के कारणले त? हामीले अत्याधिक खाना खान्छौँ क्या, खानामा हाम्रो कन्ट्रोल छैन। त्यसले गर्दाखेरि कन्ट्रोल नभएकै कारणले गर्दाखेरि हामीले खाना खाएको यो लिभरले पचाउनै सक्दैन, ओभरलोड भइदिन्छ क्या। पटक पटक खाना खाँदा ओभरलोड भइदिन्छ। अनि ओभरलोड भइदिएपछि लिभरले पचाउन सक्दैन, पचाउन सकेपछि अनि प्याङ्क्रियातिर पठाइन्छ। अनि प्याङ्क्रियाले यसरी इन्सुलिन बनाइन्छ कि कुरै छोड्नुहोस्, उसले पचाएर झोल पदार्थ हाम्रा विभिन्न अङ्गहरूमा पठाउनु पर्ने र त्यो जो ठोस पदार्थ हो त्यसलाई ठुलो आन्द्रातिर पास गर्नुपर्ने हो, तर त्यो नगरेर ठिक विपरीत हुन्छ। धेरै ओभरलोड भइदिएको कारणले गर्दाखेरि उसले पनि इन्सुलिन यसरी बनाइन्छ। अनि त्यो इन्सुलिन छातीतिर पठाइदियो भनेपछि अब छातीमा कफ जम्ने, पटक पटक पठाउँदाखेरि कफ जम्ने, अनि तपाईँ नाइटोतिर पठाइदियो भनेपछि क्रमशः मान्छे मोटाउँदै जाने, मोटाउँदै जाने, मोटाउँदै जाने। अनि मोटाइसकेपछि त त्यसको विकल्पै छैन, कसरी दुब्लाउने त? कि व्यायाम गर्नु पर्यो, कि साइकलमा रनिङ गर्नु पर्यो, अनि विभिन्न किसिमका औषधिमूलक खानु पर्यो शरीर घटाउनलाई। त्यो गरेर त हुनेवाला केही छैन, घट्दैन, घट्छ 2-4 महिनालाई घट्छ, तर फेरि पहिलेको 2-4 महिनापछि तपाईँ त्यो साइकल रनिङ छोड्नुभयो अथवा जिम खाना गएर त्यो व्यायाम गर्नु छोड्नुभयो अथवा कुनै अन्य एक्सर्साइज गरेर तपाईँहरू त्यो गर्दै जाने क्रम 2-4 महिनापछि छोड्नुभयो भने फेरि पहिलाकै अवस्थामा गइन्छ। त्यसले गर्दाखेरि सधैँ फिट हुनलाई के गर्नु पर्यो? खाना खाँदा दुईचोटि मात्रै खाने, बिहान दिउँसोको हकमा 8 घन्टाको ग्याप, बिहान रातिको हकमा 16 घन्टाको ग्याप हुनु पर्यो। जस्तै बिहान 9 बजे खाएपछि बेलुकी 5 बजे खानु पर्यो। खाना खाँदाखेरि चपाएर खानु पर्यो, सानो सानो चम्मचको आधा चम्मच खाने। चाहे तपाईँ ढिँडो खानु, चाहे के अरे भात खानुहोस्, चाहे जेसुकै खानुहोस्, चपाएर 35-40 चपाएर खाने। अनि तातो पानी, खाली पानी खाने होइन, प्याज लसुन अदुवालाई पिस्ने र फ्राइबिनमा पानी उमालेर त्यसलाई त्यसमा राखेर त्यसपछि त्यो चाहिँ छोक्रा फालिदिने, झोल खाने। यता त्यो चपाएर खाने, खाना चाहिँ 35-40 चोटि समय लगाएर खानु हो भनेपछि र 2 गाँस भात खाने अनि एक गुट्की पानी खाने, यही क्रम तल 35-40 मिनटसम्म गर्नुभयो भने उता पानी पनि सकिन्छ, खाना पनि सकिन्छ र तपाईँको शरीर अटोमेटिक डकार आउँछ भित्रबाट। अनि खाना छोडिदिनुहोस्, तपाईँ दिनभरि भोक लाग्दैन। खाना दुईचोटि मात्र खानुहोस् भन्दै बिदा हुन्छु। हवस्, नमस्कार।